बिउ त पोखराबाटै हो ल्याएको, पोहोरको भन्दा
त्यो सस्तो बिउ ल्याउनु भएको छ क्या अलि?
अहिलेको बिउ राम्रो छ, अहिलेसम्म फुलेको छैन।
अहिले फुल होइन, भाँच्नु होइन अलि?
नै, अलिअलि पनि भाँचेको छैन।
किन भाँच्नुपर्छ?
अब भाँच्दिने यो बल।
तपाईँको यो डाँठ छ नि दिदी, यो डाँठभित्रको हे यो भित्रको एउटा ऊ हुन्छ क्या, त्यो भित्र अर्को चिज हो।
हजुर। अँ अँ
यस्तो बन्यो भने फेरि भित्र अहिले पड्किसक्यो नि, अब हजुरको अलग्गै यसलाई मर्काउन पर्छ।
हजुर।
फेरि यो गानु हालिसकेपछि तपाईँको जति दुःख गरे पनि तल गानु ठुलो हुँदैन, यो 100% होइन। अहिले त भाँचियो यो, यसरी अरेर यसरी अरेर फेरि यसलाई चाहिँ हेर यो भित्र हेरी हाल्न दिनुहुन्न क्या, यस्तो यस्तो गरियो नि, त्यो यस्तो यस्तो गरेर अब यो भाँचियो, यो पक्का भाँचियो त्यहाँ त्योभित्र।
अँ अँ अँ
अब त्यो त्यहाँ त्यो ऊ हुन्छ नि, फेरि यो फुल खेल्ने, फेरि यो फुल खेल्ने निकालेपछि हजुरले हेर्नु होला गानु कुनै हालतमा पनि ठुलो हुँदैन क्या।
अँ
अब यो गानु झन् सुकेर झन् सानो हुन्छ।
यसलाई भाँचेपछि
यो पहिला आउन दिनुहुन्न के, यो आउन नदिनको लागि
अँ यो आयो भने तर डाँठ परेर गानो नराम्रो हुँदो रहेछ क्या, सानो हाल्दो रहेछ नि।
सबै तागत जति यही डाँठमा र त्यो फुल खेल्नेमा जान्छ क्या।
अँ
अब हजुरको त्यो राखो होइन, त्यसले त्यो राखिसक्यो, अहिले हजुरले गल्ती गरिसक्नु भएको छ, ढिलो भइसक्यो होइन।
हजुर।
अझै अब हेऱ्यो नहालेका जति छन् नि, त्यस्तो नहालेकालाई यस्तो हो, यसो यसो गर्ने, अनि यहाँ यसो यसो गर्दाखेरि आफूलाई थाहा हुन्छ कि त्यहाँभित्र चुटिसक्यो होइन।
अँ अँ
कसैले यति मात्रै गर्छन् नि, त्यो होइन कि यहाँभित्र यसो यसो गरेर यो मर्दैन क्या यहाँ, अनि यसो यसो गरेर हो त्यो चाहिँ भित्रको त्यो चाहिँ नसो अब त्यो भाँचियो भने थाहा हुन्छ कि यसो गरेपछि यो भाँचियो नि, यो भाँचिएपछि अब त्यो नसो फेरि यस्तो हाँगो पलाएको थियो नि यो आँकुरो, फेरि यो मेन आँकुरो, फेरि यो फुल खेल्ने आँकुरो चाहिँ पलाउन दिनुहुन्न।
अँ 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 अँ
यो पलाएपछि गानो ठुलो कुनै हालतमा नै हुँदैन। त्यही भएर हजुरले खसी पार्ने भनेको के हो त भन्दाखेरि फेरि मोबाइल यहाँ लिनु त एकचोटि यसरी है, जस्तो अब यहाँ चाहिँ अलि साना छन् होइन, कसैले यसलाई यसो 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 गर्छन्, त्यो मात्रै होइन के, यसलाई यो यहाँ यस्तो गरेर अब यस्तो गरेपछि बल्ल यो मर्क्यो क्या होइन।
हजुर। अँ
अब हेर यो बल्ल मर्क्यो यी अब यहाँभित्रको पुरा भाँचियो क्या त्यो। अब यो गरेपछि त्यो पुरा भाँचिसक्यो, अब त्यो भाँचिएपछि त्यहाँबाट आउँदैन, यो भाँचियो यो। अब यसो यसो गर्दाखेरि भाँचियो, अब यो चाहिँ यसो गरेँ नि, यी भाँचियो होइन नि, अब बल्ल भाँचियो क्या यी लुलो भयो नि त, त्यहाँ छोडो क्या त्यसले।
हजुर। त्यसलाई त्यसरी मर्काएपछि त्यसमा हजुर
यसो गर्दाखेरि यो यहाँ चाहिँ भाँचिसकेको छैन, अब यसलाई यसो यसो गरेँ मैले अनि बल्ल यो भाँचियो। त्यो चाहिँ भित्रको जो त्यो चाहिँ मुन हुन्छ नि, जुन नली हो, त्यो भाँचिएको हुनुपर्छ क्या। यसो गरेपछि त्यो भाँचियो नि त, अब बल्ल त्यो चाहिँ एकदम मजासँग त्यसले काम गर्छ।
यसको दाना राम्रो हुन्छ।
यो गरेपछि यो बोट मर्दैन।
हजुर।
फेरि यहाँभित्र जुन गानु हाल्न खोजेको हुन्छ नि त्यो यस्तो टुप्पो, त्यो टुप्पो आउनु नदिएपछि बल्ल यो खसी पऱ्यो, खसी परेपछि यो पातका शक्ति जति पनि त्यतै जान्छन् र फेरि यस्तो गानु पनि हाल्न पाउँदैन, यस्तो यो फेरि यो माथि फुल खेल्ने हाल्न पाउँदैन।
अँ अँ
अब यसको के भयो भने यो चाहिँ यो यी सबै मोटाइसक्यो क्या, यी हेर्नु यी होइन, यस्तो भएर ड्याम्म भएर आइसक्यो।
अँ
अब यो गानोमा भएको तागत जति यी सबै माथि आउँछ कि। हेर्नु हजुरको अहिलेसम्म त यत्रो हुनपर्ने हो नि त, यत्रो बस्यो, अब यो यत्रै नै हो के।
अँ
अब यसलाई तपाईँले अब यसलाई अझै पनि यसो यसो गर्नुभयो भने अब यतातिर तागत नगइकन त्यो तागत गानामा जान्छ, यसले खाना बनाइराख्छ, तर यतातिर तागत जान्न क्या यसमा, बुझ्नुभयो।
त्यहाँभन्दा बढ्दैन।
यसलाई हेरी यसरी हेरी यो भित्रको चाहिँ भाग चाहिँ उ गरिदिएपछि हेरी यो चाहिँ मर्छ होइन, अनि यो चाहिँ बुटो चाहिँ हरियो हुन्छ क्या। ल हेर्नु हो, यसो गरिदिएपछि बल्ल यो खसी पऱ्यो वास्तवमा। फेरि यहाँ भित्रको नसी चाहिँ ट्याक्क चुँडिन पर्छ क्या है। त्यो तरिकाले गर्नु।
हुन्छ भाइ,
अब हजुरले अल्छी नगरिकन भोलि नै त्यो अलिकति गर्नु, अलिकति चाहिँ त्यत्तिकै छोडिदिनु होइन, अनि हेर्नु है।
धन्यवाद भाइ, यो राम्रो सुझाव दिनुभएकोमा हजुरलाई धन्यवाद।
र अरू तपाईँको एकदम उत्कृष्ट। अहिले तपाईँले यो प्याजलाई के भएर भुल्नु भएको छ कि, नत्र तपाईँ भुल्ने मान्छे त होइन, होइन।